देशमा जनयुद्ध गर्यो, ड्याम ड्याम गोली लाग्यो, प्रगति के भयो?
मान्छे मारेर के भयो भन्नुभयो साथी। अब तपाईँले अलि आवेगातमा आउनुभयो, खै तपाईँकै पनि कोही त्यस्तो पर्नु भएको छ भने म त्यसको निम्ति तपाईँसँग क्षमा याचना गर्न चाहन्छु। तर तपाईँ यहाँको युनिभर्सिटी पढ्ने विद्यार्थी, मलाई बताइदिनुहोस् त इतिहासमा कति युद्ध भयो होला भन्नुहोस् त। अहिले रेकर्डेड युद्ध मान्छेले भन्छ मानव इतिहासमा 14,000 भन्दा बढी युद्धहरू भए। प्रत्येक देश जो आज चाहिँ समुन्नत भनिन्छ, फ्रान्सेली क्रान्ति, बेलायतै भन्नुहोस् न, बेलायतै कहाँ शान्ति हो? 1648मा त्यहाँको राजा चार्ल्स प्रथम घाँटी काट्या हो। त्यहाँ पछि त अहिलेको राजा जुन छ त्यसलाई पछि खोजेर ल्याएको बेल्जियमबाट, त्यहाँको राजै होइन त्यो। त्यसैले बेलायतबाट त्यसै चार्ल्स प्रथमको टाउको काटेर सुरु भएको र फ्रान्समा चाहिँ लुई चाहिँ सोह्रौँको टाउको काटिएको, अमेरिकामा पनि उनले चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा चाहिँ हतियार उठाएर जर्ज वासिङटनहरू चाहिँ लडेकै हो। अब्राहम लिङ्कनले सिभिल वारमा चाहिँ 10 लाख मान्छे मरेकै हो अमेरिकामा। ती 14,000 उसमा चाहिँ करोडौँ मान्छेको चाहिँ ज्यान गयो र अरूले त्यत्रो क्रान्ति गरेर अगाडि जाँदाखेरि हामी मस्तसँग घुरेर बस्यौँ। अनि अहिले बिउज्यौँ बल्ल 21औँ शताब्दीमा हो। त्यस कारणले हामी ढिलो भएको हो, त्यसैले हामीले बेठी गरे होइन, त्यसैले चाहिँ क्रान्ति बेठी हो नभनौँ।
हामी जस्ता निरन्तर पढिराखेका तर भविष्य चाहिँ के हो भनेर थाहा नभएका विद्यार्थीहरूको तर्फबाट है क्वेसन। भनिन्छ कुनै पनि देशका युथहरू भनेको देशको विकासका मूल सम्भारहरू हुन्। जबसम्म कुनै पनि देशमा चाहिँ युथहरूले कन्ट्रिब्युट गर्दैन तबसम्म चाहिँ त्यो देश विकास भएको उदाहरण छैन। अब हाम्रै परिदृश्यलाई हेर्ने हो भने निरन्तर रूपमा लाखौँ विद्यार्थीहरू चाहिँ विदेश गइरहेका छन्, नेपालमा भविष्य नदेखेर अथवा गर्न नसकेर। अब यो अवस्थामा चाहिँ देशलाई निकास दिनको लागि, विद्यार्थीहरूलाई यहीँ होल्ड गर्नको लागि र देश विकास गर्नको लागि अनि अल्टरनेटिभ मेकानिजम तपाईँले के देख्नु भएको छ, वैकल्पिक उपाय चाहिँ के त?
यो अधुरो क्रान्ति, हलाल क्रान्ति र लम्बिएको सङ्क्रमणकालले गर्दा जुन अस्तव्यस्तता भइरहेको छ, एउटा ट्र्याक पक्रन सकिरहेको छैन। त्यसले गर्दा आन्तरिक रूपमा यस्तो अन्यल, बाह्य रूपमा चाहिँ फेरि यो डिजिटल क्रान्तिले जसरी पियर टु पियर कम्युनिकेसन गरेको छ नि त, अहिले एक्लै एक्लै सबैसँग अमेरिका बसी बसी बहस गर्न सक्नुहुन्छ तपाईँले। त्यसले गर्दा उताको आकर्षण, उताको चाहिँ पुल फ्याक्टर र यताको पुस फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रा युवाहरू चाहिँ विदेश जाने जुन भइरहेको छ, यो चाहिँ केही समयको निम्ति हो भन्ने मलाई लाग्छ। केही समयपछि उहाँहरू फेरि जानुहुन्छ, त्यहाँ गएर हेर्नुहुन्छ संसार उस्तै रहेछ भन्ने बुझेर केही पछि उहाँहरू फर्केर आउनुहुन्छ। हामी आखिर त्यही अफ्रिकाबाटै आएका घुमन्ते जाति हौँ, यसै घुमेर केही म चाहिँ आत्तिया छैन। केही समयपछि उहाँहरू जानुहुन्छ आउनुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई यता देशभित्र ल्याउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ।
विश्वविद्यालय विमर्श कार्यक्रम गरिरहेका छौँ र चाहिँ यो विश्वविद्यालय विमर्श कार्यक्रममा आज हाम्रो अति नै आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ। यहाँहरूले देखि सुनि सक्नुभएको छ। उहाँको त्योभन्दा बढी म परिचय गर्न चाहन्न, किनभने उहाँ नेपालको पूर्व प्रधानमन्त्री हुनुहुन्छ र एकचोटि अर्थमन्त्री पनि भइसक्नु भएको थियो र उहाँले चाहिँ प्राज्ञिक क्षेत्रमा पनि धेरै नै कामहरू गर्नुभएको छ र उहाँ हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ। उहाँलाई यो विमर्श कार्यक्रममा हार्दिक स्वागत छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। मैले यो कार्यक्रममा चाहिँ छोटो तरिकाले, सरल तरिकाले अगाडि बढाउने प्रयत्नमा छु म। खास गरी यो विश्वविद्यालयबाट कस्तो जनशक्ति उत्पादन हुनुपर्छ, अर्थात् यो समाजमा हाम्रो एक हिसाबले चाहिँ नेगेटिभिटी धेरै फैलिरहेको अवस्था छ र यो नेगेटिभिटीलाई चाहिँ साँच्चीकै भरोसा आशा जगाउनको निम्ति पनि यो विश्वविद्यालय विमर्शले चाहिँ केही त्यो खालको वातावरण सिर्जना होस्, त्यो खालको सन्देश चाहिँ प्रवाह होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र म ढिला नगरिकन सरस्वती कार्यक्रमको हाम्रो विषयवस्तु रहेको छ नेपालले लिनुपर्ने बाटो, नेपालले लिनुपर्ने अबको बाटो। यो विमर्शमा सरस्वती म डाक्टर साहबलाई चाहिँ विषय प्रवेश गराउन चाहन्छु र यताबाट म चाहिँ सुरुवात गर्न चाहन्छु। डाक्टर साहब, यहाँको दैनिकी कसरी बितिरहेको छ अहिले?
मेरो जीवनको एउटा मनपर्ने मोटो भनेको दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, तर मुख्य कुरो यसलाई बदल्नु हो भन्ने यो कार्ल मार्क्सको भनाइलाई नै मैले जीवनको एउटा दिशाबोध गर्ने भनाइ मानेको हुनाले एउटा त दुनियाँलाई बदल्न निरन्तर प्रयत्न गरिराख्ने, किन गतिशील छ, परिवर्तनशील छ, आज बुझेको भोलि बुझिन्न, भोलि बुझेको पर्सि बुझिन्न, त्यसले निरन्तर बुझ्ने एउटा, तर फेरि बुझेर मात्रै भएन, त्यसलाई अझ उन्नत पनि बनाउनलाई बदल्नु पनि पर्छ भनेको हुनाले त्यसको निम्ति फेरि एउटा सक्रिय सामाजिक राजनीतिक कर्म पनि गर्ने। त्यस अर्थमा म अलिकति बुझ्नको निम्ति एकाडेमिक पढ्ने लेख्ने पनि गर्छु र बदल्नको निम्ति फेरि राजनीतिक आन्दोलन सङ्घर्ष पनि गर्छु। म यसमै व्यस्त छु।
हस्, हुन्छ डाक्टर साहब। म यो सँगसँगै यहाँको राजनीतिक सक्रियतासँगै जोडेर अर्को प्रश्न म यहाँलाई गर्न चाहेँ। तपाईँले नेपालको हरेक कालखण्डमा विगतमा नेपाली समाज यहाँसम्म आइपुग्दाखेरि यहाँले चाहिँ विभिन्न खाले चाहिँ सङ्घर्ष भनौँ, विभिन्न खालको अभ्यासहरू प्रयासहरू गरिरहनु भएको थियो र त्यो आन्दोलनबाट त्यो खालको परिवेशबाट आजको नेपाली समाज यहाँ आइपुग्दा र यहाँसम्म आइपुग्दाखेरि विगतमा यहाँले गरेको काम, यहाँले गरेको व्यवहारबाट सन्तुष्ट हुनुहुन्छ कि सन्तुष्ट हुनुहुन्न भने के कारणले हुनुहुन्न?
अब म त्यहाँ आउनुभन्दा अगाडि अलिकति के भनौँ भने यो नेपालको नै सबभन्दा ठुलो विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय, यसको विषयमा म अलि जति सुन्थेँ मलाई अलिक चिन्ता लाग्थ्यो। मेरो चाहना पनि के थियो भने दुनियाँ बदल्ने हो, बुझ्ने हो भने र यसलाई गतिशीलता पनि बुझ्नुपर्छ र विश्वविद्यालय चाहिँ एउटा प्रश्न गर्ने, एउटा आलोचनात्मक चेतसहितको एउटा थलो बनाउनुपर्छ भन्ने मान्यता राख्थेँ। तर बढी चाहिँ राजनीतिक गतिविधिमा सक्रिय भएको कारणले यहाँ मैले फेरि बुझ्न पनि पाएको थिइनँ। त्यसैले गर्दा त्यो विषय मलाई अलिकति चिन्ता लाग्थ्यो। तर तपाईँहरूले अहिले यो तपाईँहरू सोभियुले नै कै पहलमा सायद जुन गर्नुभयो विश्वविद्यालय विमर्श भनेर, त्यसले यसरी सार्वजनिक ढङ्गले बहस छलफल गर्ने, अन्तर्संवाद गर्ने, प्रश्न उठाउने, जवाफ खोज्ने प्रक्रिया चाहिँ ज्ञान प्राप्ति गर्ने र त्यसलाई प्रयोग गर्नको निम्ति अत्यन्त महत्त्वपूर्ण माध्यम हो भन्ने ठान्दैछु। म जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्ने क्रममा बढी प्रभावित भएको चाहिँ त्यो शैलीबाट हो। त्यस अर्थमा तपाईँहरूले यो जुन आयोजना गर्नुभएको छ तपाईँहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। अब तपाईँले राख्नुभएको यो विषय र अहिले जुन सोध्नु भएको छ सन्तुष्ट भन्ने जुन कुरा गर्नुभएको छ त्यसमा आउँदा म के भन्छु भने जुन शीर्षक तपाईँहरूले मलाई दिनुभएको छ अहिले पनि भन्नुभयो नेपालले लिनुपर्ने बाटो, यो ठिकै हो, तर मेरो यसो अलिकति थप र परिमार्जन के लिनुपर्ने बाटो भनेको चाहिँ बनी बनाऊ बाटो मध्ये छान्ने भन्ने अर्थ लाग्छ लिने बाटो भनेको। तर समाज बदल्दाखेरि चाहिँ बाटो बनाउनु पनि पर्छ। फेरि अगुवाहरूले चाहिँ अब धेरै पछुवा गर्ने मान्छे, बहुसङ्ख्य मान्छे चाहिँ अरूले बनाएको बाटोमा हिँड्छन्, तर केही यस्ता अगुवा मान्छे आउनुपर्छ इतिहासमा, आउँछन् कालखण्डमा, जसले चाहिँ नबनेको बाटो फेरि बनाएर पनि जान्छन्। फेरि नेपालको जुन कालखण्डमा अहिले हामी छौँ यहाँसम्मको बाटो एउटा बनेकै हो। यो इतिहास त निरन्तर गतिमा हुन्छ, परिवर्तनमा हुन्छ। र म के बुझ्छु भने नेपालको इतिहासलाई तीन चरणमा बाँडेर बुझ्नुपर्छ। एउटा त कुनै पनि राज्यको चाहिँ एउटा भौगोलिक एकीकरण अथवा भूगोल निर्माणको चरण हुन्छ, त्यो हाम्रो पनि एउटा चरण थियो जुन 18औँ र 19औँ शताब्दी 1815-16 को सुगौली सन्धिसम्म पृथ्वीनारायण शाह र त्यसका समकालीनहरूको नेतृत्वमा त्यो कार्य हामीले पुरा गऱ्यौँ। त्यसपछि यताको चरण भनेको चाहिँ जनताले कसरी अधिकार सम्पन्न बनाउने भन्ने एउटा लोकतन्त्रको निम्ति, अधिकारको निम्ति लडाइँको चाहिँ विषय समय चाहिँ रह्यो। र लखन थापा मगरले जङ्गबहादुर राणाकै विद्रोह गरेदेखि लिएर पछि प्रजा परिषद 7 सालको सङ्घर्ष 46 हुँदै पछिका जनयुद्ध आन्दोलन हुँदै 72 सालमा संविधान जारी गर्ने क्रमसम्ममा हामीले त्यो दोस्रो चरण पुरा गऱ्यौँ भन्ने मेरो बुझाइ एउटा यो छ। अब यसपछि यो त्यो कालखण्ड पहिले एउटा राज्य निर्माणको चरण, दोस्रो लोकतान्त्रिकरणको चरण पछि, तर यो त फेरि साधन हो जनताको निम्ति, आम जनताको निम्ति त सुख समृद्धि हो, खुसियाली हो। त्यो प्राप्त गर्ने जुन चरण बाँकी छ अहिले हामी एउटा समृद्धिकरणको चरणमा प्रवेश गऱ्यौँ। र अब हाम्रो राजनीतिक विमर्श, चिन्तन, मनन, अध्ययन त्यता केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। त्यस अर्थमा तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भन्नुभयो तपाईँले। अब त्यो त पुरै सन्तुष्ट त कहिले पनि हुँदैन। जस्तै सुगौली सन्धिले जुन हाम्रो सीमा निर्धारण गर्यो, हुन त हामीले नै अर्काको सिमाना अतिक्रमण गरे हो, अरूले पनि हाम्रो अलिकति गरे हुन्, तैपनि त्यति बेला त राज्य बनाउने क्रममा हामी यहाँ मेचीदेखि यो उता मात्रै होइन, हामी टिस्टादेखि काँगडासम्म भूगोल थियो, गङ्गासम्म चाहिँ भूगोल थियो। अब पछि हार्यौँ, हारेपछि चाहिँ यो सिमाना बाँधियो। अब त्यसैले त्यहाँ सीमाका कुरा अहिले पनि अलिअलि बाँकी छन्। त्यसको अर्थ फेरि अब त्यो पुरै भएन भनेर चाहिँ नेगेटिभ कुरा बसेर त भएन। नेपाल राज्य त मेची महाकालीसम्म छ, त्यस अर्थमा सापेक्षतामा हामी सन्तुष्ट छौँ। अब अलिकति चाहिँ अब अहिले पनि जुन हामी सीमाका केही कुरा बाँकी छन्, लिम्पिया धुरा जस्ता, त्यति बेलादेखि पुरा भएको छैन भने यो 200 वर्ष अगाडिको कुरा त यो भयो।
भने दोस्रो चरणको लोकतान्त्रिकरणको जुन चरण छ त्यसलाई पनि हामीले अंश अंश गर्दै अब फ्रान्सेली क्रान्ति, रुसी क्रान्ति आदिले चाहिँ पुरै छिनाल क्रान्ति गरे, चट्टे पुरानो व्यवस्थालाई चाहिँ पुरै बढाएर दिएर राजतन्त्रलाई चाहिँ पुरै चाहिँ नामेटै गरिदिएर होइन, राजाको टाउकै समेत काटेर उनीहरूले त्यस्तो क्रान्ति गरे। तर हामीले चाहिँ 7 साल, 46 साल, 72 सालसम्म आउँदा अंश अंश गरेर चाहिँ हलाल प्रकारको क्रान्ति चाहिँ गऱ्यौँ। र संविधान सभाबाट जुन संविधान बन्यो, सँगै लोकतान्त्रिक गणतन्त्र आयो, युगीन हिसाबले, चेतनाको हिसाबले, सैद्धान्तिक हिसाबले ठिक हो, राम्रो भयो। तर फेरि यसलाई जुन हामी प्रयोग गरिरहेका छौँ अपूर्णता त फेरि देखिएको छ। त्यो शासकीय स्वरूपको अपूर्णताले गर्दा निर्वाचन भयो, कसैको पनि बहुमत आउँदैन, 6-6 महिना 3-3 महिनामा सरकार फेरिएको छ, जनताले समृद्धि खोजेको छ, यता राजनीति अस्थिरता छ, त्यसले गर्दा त्यो अपूर्णता पनि छ। त्यसले मैले के भन्न खोजेको हो भने सन्तुष्ट र असन्तुष्ट भन्ने सापेक्ष कुरामा मूल रूपमा सन्तुष्ट छु, तर योभन्दा अझ राम्रो गर्नुपर्छ भन्ने अर्थमा असन्तुष्ट छु। अलि लामो राखेको क्षमा गर्नु, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। यसैसँग जोडेर जस्तो सन्तुष्टि र विकासको कुरा, यो विकासको चरणलाई जोडेर अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपाली समाज र यो राजनीतिक प्रणाली जुन छ अहिले, अघि थोरै पनि यहाँले जोड्नुभयो र यसैलाई जोड्दै मैले के फेरि यहाँबाट अपेक्षा गरेँ भने चाहिँ अहिलेको वर्तमान अवस्थाको नेपाली राजनीति, यो नेपाली राजनीतिको सन्तुलन कसरी बिग्रेको, जस्तो युवावर्गहरूले त जहिले पनि यो राजनीतिलाई नै प्रश्न गर्ने कुरा भयो नि त, यसरी प्रश्न गरिरहँदाखेरि यहाँको आफ्नो दृष्टिकोणबाट हाम्रो यो अहिले वर्तमान अवस्थाको राजनीतिक सन्तुलन कहाँनिर चाहिँ यो चाहिँ उथलपुथल जस्तो भएको अर्थात् सन्तुलन कहाँनिर बिग्रेको डाक्टर साहब?
होइन, यो त बिग्रिँदै रहन्छ सधैँ। पुरै सन्तुलन खोज्नुभयो भने समाजको विकासै हुँदैन। त्यो जुन गतिको नियम हुन्छ, यो त वेभमा नै अगाडि बढ्ने, यसरी स्ट्रेट लाइनमा जान्छ भन्थ्यौँ नि पहिले फिजिक्सको ल, हामीले लाइटको थ्योरी पढ्दाखेरि स्ट्रेट लाइन जान्छ भनेर पढ्थ्यौँ क्या हामीले। पछि त्यो त होइन रहेछ, यो त यस्तो बडो तरङ्ग भएर जाँदो रहेछ भन्ने आयो। क्वान्टम मेकानिक्सले त होइन, त्यो त अझ क्वान्टा र पदार्थ र गति त झन् अनसर्टेन्टी भएर जाँदो रहेछ, अनसर्टेन्टी प्रिन्सिपल भन्ने जस्तो कुरा आए। त्यसले गर्दाखेरि जो ठुलो परिवर्तन भइसकेपछि पनि पूर्ण परिवर्तन त हुँदैन। अलि हिजो त्यतिसम्म ठिक होला भनेर गऱ्यो, परिस्थिति बदलिया हुन्छ, हाम्रो इच्छा आफ्नो चाहना बढिया हुन्छ, फेरि असन्तुष्टि आउँछ। र त्यसैले त्यस्तो बेलामा असन्तुष्टि त निरन्तर हुनुपर्छ, त्यसले मात्रै प्रगति ल्याउँछ। तर अहिले जुन नेपालको असन्तुष्टि, युवाको पलायन, यो देशै बन्दैन भनेर +2 गर्ने बित्तिकै विद्यार्थी देशमै बस्न छोड्ने, पढ्नै अन्त जाने, होइन, रोजगारी जाने जुन भइरहेको छ, अब यो चाहिँ मेरो बुझाइमा के हो भने हाम्रो यो क्रान्तिलाई जति सापेक्ष पूर्णतामा हामीले लगेर त्यो क्रान्तिको लगत्तै पछिको जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो नसक्दाखेरि त्यो क्रान्ति अपूर्ण क्रान्ति, हलाल क्रान्तिको पीडा र यो शासकीय स्वरूप लगायतमा रहेका त्रुटिहरूको कारणले गर्दा आएको चाहिँ अस्थिरता र अर्को तीव्र गतिमा खासै यो डिजिटल प्रविधि जुन पछिल्लो एआईसम्मको प्रविधिले गर्दा अहिले त विश्वको त ज्ञान त हामीले तुरुन्तै पकेटबाट अहिले आउँछ। विश्वमा कहाँ के भयो, अमेरिकामा के भयो, चिनमा के भयो भने त अहिले हाम्रो पकेटमा यहीँ आइरहेको छ। त्यो र अरू भिडियो आदि मार्फत संसारका उन्नत जीवनहरू पनि तुरुन्तै हामी देख्छौँ। त्यसले गर्दा आकाङ्क्षा हत्या हाम्रो बढाइदिएको छ, तर भौतिक जगत चाहिँ पछाडि भइरहेको छ, हाम्रो चेतना र चाहना चाहिँ अगाडि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ युवाहरूमा जुन यो असन्तुष्टि जुन एउटा आएको छ यो स्वाभाविक हो। यसले के गर्छ भन्ने भन्दैछु म बुझ्छु र इतिहासबाट चाहिँ यो असन्तुष्टिले यसलाई अझ बदल्नको निम्ति, अझ परिवर्तन गर्नको निम्ति गति चाहिँ दिन्छ। त्यसले हामी बर्बाद भयो सिद्धियो भन्नुभन्दा पनि यो असन्तुष्टिका कारण पत्ता लगाएर त्यसलाई समाधान गर्नेतिर गयौँ भने यसको परिणाम ठिक हुन्छ। र यहीँनिर हुन त म यो डिजिटल प्रविधिको विद्यार्थी त होइन, तपाईँहरू यसको बढ्ता ज्ञान त हुनुहोला। त्यो प्रत्येक जुन टेक्नोलोजी हुन्छ त्यो प्रत्येक टेक्नोलोजी एउटा डिसरप्टिभ क्यारेक्टर हुन्छ क्या, त्यसले पुरानोसँग क्रमभङ्ग गरिदिन्छ र त्यसले गर्दाखेरि चाहिँ पुरानो चाहिँ चेतना, पुरानो आवश्यकतालाई भत्काइदिएछ, नयाँले चाहिँ आकार लिइरहेको छैन। त्यो जुन सङ्क्रमणकाल हुन्छ त्यो सङ्क्रमणबाट अन्यलको बेला चाहिँ त्यो बेला हुन्छ। र यसलाई नेतृत्व भनेको भिजनरी व्यक्तित्वहरू, अब चिन्तकहरू भनेको मान्छे तिनीहरूले चाहिँ यसको समस्याको समाधान दिने हो। त्यस अर्थमा यदि मैले तपाईँको प्रश्न ठिकसँग बुझेँ भने अहिलेको जुन यो असन्तुष्टि र अस्थिरता र अन्यल जस्तो देखा जुन परेको छ यो चाहिँ यो प्रकारको योभन्दा अझ उन्नत ठाउँमा फड्को मार्नको निम्ति यो प्रकारको चाहिँ आमाहरूले बच्चा जन्माउनुभन्दा अगाडिको जुन प्रसव वेदना हो त्यो प्रसव वेदना हो जस्तो मलाई लाग्छ।
जवाफको लागि धन्यवाद डाक्टर साहब।
खास गरी यो असन्तुष्टि, यो वितृष्णा, यो जताततै चाहिँ भत्क्यो बिग्रो भन्ने मात्रै मानसिकताहरू छ र यो स्वाभाविक पनि हो भनेर डाक्टर साहबले भन्दै गर्दाखेरि यो असन्तुष्टिले चाहिँ बदल्नको निम्ति, विकासको निम्ति मात्रै हो भनिरहँदाखेरि यसमा नेतृत्वले चाहिँ केही सोच्न पर्छ कि पर्दैन भन्ने कुरा मेरो एउटा जिज्ञासा तपाईँसँग होइन। अर्को कुरा चाहिँ यहाँको भूमिका यो असन्तुष्टिहरूलाई समाधान दिनको लागि, यो समस्या देखेको समस्यालाई समाधान दिनको लागि यहाँको भूमिका कस्तो हुनुपर्थ्यो र कस्तो हुन्छ अब?
हो, राम्रो प्रश्न गर्नु हो। नेतृत्व भनेकै यही हो। नेतृत्व भनेको के भने a leader is a person who knows the way, goes the way and shows the way भन्छ। जसले चाहिँ समस्यालाई बुझ्छ, जान्दछ, त्यसपछि त्यसलाई समाधान गर्ने कोसिस गर्छ र अरूलाई पनि बाटो देखाउँछ भन्ने अर्थमा नेतृत्व चाहिन्छ। हाम्रो अहिलेको हाम्रो नेतृत्व म लगायत हाम्रो पुस्तालाई चाहिँ चुनौती त्यही नै रहेछ। त्यसो भएको हुनाले चाहिँ मैले केही समय पहिलेदेखि नै यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछि एउटा युग पुरा भयो, विश्व पनि एउटा चौथो औद्योगिक क्रान्तिमा प्रवेश गर्यो भनिँदैछ। 21औँ शताब्दी सँगसँगै यो डिजिटल प्रविधि, जेनेटिक्स, न्यानो टेक्नोलोजी,
जस्तो हाम्रो नेपालको नेपाली समाज एउटा ठाउँबाट उठेर यहाँसम्म आइपुगेको यो कुरा सबैजनालाई थाहा छ र यहाँले पनि नेपाली समाज त्यो ठाउँबाट यहाँसम्म आइपुग्नको लागि डाक्टर साहबको पनि आफ्नो हिसाबको हामीले हाम्रो पुस्ताले म चाहिँ महत्त्वपूर्ण छ उहाँको भूमिका भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा चाहिँ यहाँसँग त्यो छ। र चाहिँ अब जसरी सिस्टमको कुरा गरिरहँदाखेरि, जसरी विकासको कुरा गरिरहँदाखेरि अब हामीले विकासलाई चाहिँ आफ्नो गति दिनुपर्छ भनिरहँदाखेरि डाक्टर साहब, यो चाहिँ जस्तो संयन्त्रको कुरा गर्दा को कति व्यक्तिहरू चाहिँ जिम्मेवार हुन्छ कि, जस्तो यहाँको राजनीतिज्ञ, जस्तो यहाँ जस्तो पार्टीको पोलिटिक्समा रहनु हुँदै गर्दाखेरि युवा पुस्तालाई चाहिँ अवसर दिनुपर्छ भन्ने चिन्तन बोकेको लिडर र चाहिँ विश्वविद्यालय हामी पढिरहेको हामी विद्यार्थीहरू, यो कुन कुन तहमा कस्तो कस्तो व्यक्तिहरूको चाहिँ भूमिका हुन्छ, जबकि अब हामीले नेपालले लिनुपर्ने बाटो त भनेर आजको विषयवस्तु राखियो, यो नेपालले कस्तो बाटो लिनुपर्ने हो र यो उद्देश्य प्राप्त गर्नको लागि हाम्रो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ हाम्रो मेकानिजम कस्तो बनाउनुपर्छ डाक्टर साहब, संरचना कस्तो बनाउनुपर्छ?
धर्म राम्रो कुरा राख्नुभयो, म त्यही आउनुपर्छ जस्तो मलाई पनि लागेको थियो। के भने केही संरचनात्मक गम्भीर सुधारहरू नगरेसम्म नेपाललाई हामीले सोचे जस्तो तीव्र गतिमा लान सकिन्न। एउटा त हाम्रो सोचमा नै म दुई तिनवटा चारवटा कुरा चाहिँ एउटा भन्न चाहन्छु। एउटा त हाम्रो विचारमा नै समयानुकूल विचारको विकास गर्नुपर्छ। विचार दर्शन भनेको कुरो त मार्गदर्शक यन्त्र जस्तो, जस्तो चाहिँ यो प्लेनमा गाडीमा हिँड्दाखेरि जुन कम्पासले चाहिँ तल उत्तर यता हो, दक्षिण यता हो, पूर्व हो भनेर जुन देखाउँछ, विचार र दर्शन आइडियोलोजी भनेको त्यस्तो यन्त्र हो, कम्पास हो। पहिले त्यो कम्पासलाई पनि समयको परिमाण गर्नु पर्यो। अहिले अचानक नयाँ गरौँ भन्ने साथीहरू त्यो विचार सिचार केही चाहिँदैन भनिराख्नु भएको छ, त्यसले बर्बाद हुन्छ, गाडी त त्यो दुर्घटना परिहाल्छ, ठिक बाटोतिर त्यहाँ लगेन भने। त्यसैले एउटा विचार र दर्शनमा स्पष्टता एउटा चाहियो। दोस्रो राजनीतिक रूपमा प्रणालीगत मैले एउटा भने, एउटा त शासीको स्वरूपको कुरा हो, त्यो त गर्नै पर्छ, लेखेर राख्नु होला, फेरि पनि चुनाव दसचोटि गरौँ त्यही दोहोरिन्छ। उही आइन्स्टाइनले भने प्रसिद्ध भने मलाई चाहिँ पटक दोहोऱ्याउनु मन लाग्छ, repeating the same thing again and again and expecting a different result is insanity भन्थे क्या। उही कुरो पटक पटक दोहोऱ्याउने र नयाँ कुराको आश गर्नु भनेको चाहिँ पागलपन हो भन्थ्यो उनले। अब हामीले त दुईचोटि भइसक्यो चाहिँ सरकार चाहिँ यस्तो चाहिँ ताल भएको, 10चोटि गर्नु यही हुन्छ। त्यसले त्योभन्दा त बेलैमा बुझेर सुधार्नु एउटा कुरो यो। दोस्रो हामी सबैलाई थाहा र भ्रष्टाचारको कोरोना महामारीले यति सताएको छ, कोही पनि जुन अहिले हेर्नुहोस् त्यहाँ सरकारमा जो जान्छ अब आफ्नो लुकाउँछ, अर्काको अलिकति देखाउँछ, सबैले त्यो त बुझिराख्नु भएको छ, सबैले कसै नाम नलिउँ अथवा सबै छन् त्यहाँ भ्रष्टाचारमा डुबिएन भन्ने त्यहाँ आउँछ। त्यसैले त्यसको निम्ति पनि एउटा संयन्त्र चाहियो। अहिलेका जस्ता जुन अख्तियार दुरुपयोग लगायतको जुन संयन्त्र यसले हुँदैन र यो चाहिँ प्रतिनिधि सभाप्रति नै जिम्मेवार हुने ढङ्गको चाहिँ लोकपाल भनेको छ, नाम जेसुकै दिनुहोस्, त्यस्तो स्वायत्त र बलियो चाहिँ एउटा संयन्त्र बनाएर त्यसले सबैलाई चाहिँ यस्ता भ्रष्टाचारजनक गतिविधिको चाहिँ छानबिन गरेर कारवाही गरेर किनार लगाउन सक्छ। दोस्रो यो सुधार हामीले गर्नुपर्छ। तेस्रो कुरा अब अर्थतन्त्र शास्त्रको जुन विषय छ, अब यसमा समय अलिकति भएन है, कुनै बेला छुट्टै छलफल राखे चाहिँ राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ। अलिकति यो अर्थ राजनीतिको जुन परिवर्तन हो यस्तो कछुवा गतिले हुँदैन। नेपालको इतिहासमा अहिलेसम्म एक वर्ष पनि डबल डिजिट ग्रोथ छैन। मैले यहाँ कता हाम्रो रेशम सरलाई कहाँ देखिरहेको थिएँ, यो त हेरौँ हामी एक संसारमा चाहिँ विकसित देशहरू यो 60 वर्षको अहिले त तुलनात्मक चाहिँ तथ्याङ्क पाइन्छ। यो 60 वर्षमा चिनले 44 वर्ष डबल डिजिट अथवा 7% माथि भयो भने पनि त्यो 10 वर्षपछि त्यो चाहिँ क्युमुलेटिभ इफेक्ट भएर डबल डिजिट जस्तो चाहिँ हुन्छ। त्यो 44 वर्ष चाहिँ उसको 7% माथिको चाहिँ ग्रोथ भएको छ चाइनाको। सिङ्गापुर र चाहिँ कोरियाको चाहिँ 36 वर्ष भएको छ, मलेसियाको चाहिँ 34 वर्ष भएको छ र अरू अरू देशको यसो गरेर रूपान्तरण भएको छन्। तर नेपालको एक वर्ष पनि भएको छैन। 7 डबल डिजिट त कहिले पनि भएको छैन। 7% भनेको चाहिँ 2-3 चोटि भएको छ। एउटा चाहिँ 80को दशकमा भर्खरै पञ्चायतकै पालामा चाहिँ जो अलिकति खुल्ने र प्राइभेटाइजेसन गर्ने जुन कुरा भयो त्यसले अलिकति 1-2 वर्ष त्यति बेला भएको छ। अर्को 47 48 पछि फेरि त्यो खुलापन गर्ने भनेर चाहिँ अलिकति खोलिएको छ 1-2 वर्ष त्यति बेला भएको छ। र अर्को चाहिँ यो भूकम्प पछिको पुनर्निर्माणको क्रममा 1-2 वर्ष भएको छ 7%, त्योभन्दा नत्र 10 पनि कहिले पनि भएको छैन। त्यसैले यस्तो कक्षाहरूले कहीँ पुगिँदैन। मैले अर्थमन्त्री छँदा पनि मैले चाहिँ यसरी चाहिँ सर्व चाहिँ घसेर हुँदैन, ब्याक टु फ्रेन्ड जानुपर्छ भन्नु त त्यही थियो। हो, त्यसको निम्ति के गर्ने त? त्यसको निम्ति चाहिँ अब तत्काल त अब हामी धेरै चिज चाहिएको छ फेरि है, विकास गर्ने भनेपछि एउटै चिज त हुँदैन। तर चाहिँ यो ग्रोथलाई चाहिँ डबल डिजिट चाहिँ 2 दशक मैले यही नारा बनाउनुहोस् भन्ने थिएँ मैले पछिका अर्थमन्त्रीहरूलाई पनि सुझाव भन्नु त मैले मेरो सुझाव केही पनि छैन तपाईँहरूलाई। यो 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्नुहोस् तपाईँहरूले, 2 दशकसम्म 2 अङ्कको वृद्धि दर ल्याउने के गर्नु पर्यो त्यही गर्नुहोस्। र चाहिँ त्यो थम रुलले पनि भन्छ, त्यसले के भन्छ भने हाम्रो जुन कुल जिडिपी छ त्यसको करिब 40% चाहिँ हामीले चाहिँ विकास खर्च प्रत्येक वर्ष गऱ्यौँ भने डबल डिजिट ग्रोथ हुन्छ भन्ने एउटा थम रुल हो त्यो। ठ्याक्कै त्यो मात्रै त नभन्नु, थम रुल हो त्यो। त्यसो भन्दा चाहिँ अहिले हाम्रो करिब 50 खर्ब जति हाम्रो जिडिपी छ, त्यसको 40% भने कति भने 20 खर्ब, 20 खर्ब प्रत्येक वर्ष विकास खर्च गर्नुपर्छ हामीले, सरकारले मात्रै होइन, सरकार निजी क्षेत्र समेत। तर हाम्रो कति हुन्छ भन्नुहोस् त, सरकारले 2 खर्बको 3 खर्ब चाहिँ छुट्याउँछ, त्यो पनि पुरा भएन भनेर चाहिँ 1 खर्ब चाहिँ बाँकी राख्छ। सरकारको ताल त्यस्तो छ। अब निजी क्षेत्रहरू चाहिँ खालि व्यापार, खालि उताको सामान ल्याउने चाहिँ मात्रै काम गर्छन्, लगानी चाहिँ खास गर्दैन, डुबाउँछन्। तिनीहरूले पनि 3, 4, 5 खर्बभन्दा बढी गर्दैनन्। टोटल गर्दा हामी 7-8 वर्षेनी 6-7 खर्बभन्दा बढी हाम्रो विकास खर्च हुँदैन, जबकि हामीले चाहिएछ प्रत्येक वर्ष 20 खर्ब खर्च गर्नु परेको छ। हो यही हो, यो नीति बनाऊ, यो नीति बनाऊ, अनि त्यसको निम्ति कहाँबाट ल्याउने, हामीले आन्तरिक स्रोतबाट कति हुन्छ, बाह्यबाट कति ल्याउनुहुन्छ, लगानी कति ल्याउनुपर्छ भन्ने गऱ्यौँ। त्यसैको निम्ति मैले 65 सालको बजेटमा नै यो कुरा भनेको छु मैले। त्यसको निम्ति भारत र चिन जस्ता दुई ठुला अर्थतन्त्र छन्, हाम्रो मात्रैले पुग्दैन। भले मेरो पालामा सबभन्दा बढी चाहिँ राजस्व सङ्कलन भएको पनि हो, तर त्यतिले पनि पुग्दैन थियो। त्यसो भएर त्यो पुर्याउनको निम्ति भारत र चिन जस्ता ठुला देशहरूसँग व्यापार सम्झौता, लगानी सम्झौता गरेर र उनीहरूको चाहिँ मूल्य श्रृङ्खलासँग जोडिने गरी उद्योगहरू यहाँ सञ्चालन गर्ने र अहिलेको जस्तो जुन श्रम निर्यात छ त्यसको सट्टामा चाहिँ देशभित्र चाहिँ पुँजी आयात गरेर वस्तु चाहिँ निर्यात गर्ने त्यो बाटोमा जाउँ भनेर मैले त्यो कुरा गरेको थिएँ। हो, मैले अर्को भन्नु हो, यो सुधार गर्नु पर्यो। यस्तो प्रकारको सुधारलाई चाहिँ केन्द्रमा नै एउटा मैले त्यति बेला मेरो अर्थ बजेटमा पनि तपाईँले हेर्नु होला, मैले इकोनोमिक काउन्सिलको कुरा एउटा बलियो इकोनोमिक काउन्सिल प्राइम मिनिस्टरकै नेतृत्वमा राखौँ। त्यो मैले अलिकति सिङ्गापुरबाट पनि लिन खोजेँ, ली कुआन युले उनले चाहिँ इकोनोमिक कमिटी भनेर उप प्रधानमन्त्रीकै नेतृत्वमा त्यो काउन्सिल बनाएर आफैले गाइडेन्स गरेर 30 वर्षमा थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा पुगेको थियो। त्यो ली कुआन युको एउटा किताब छ, हेर्नु होला, from third world to first world भन्ने, त्यो हेर्नुहोस्। उनले उनकै जीवन 60 देखि 90 30 वर्षभित्र उनले कहाँ पुर्याइदिए क्या नि। हो, त्यसरी गर्नुपर्छ। त्यसको निम्ति त्यस्तो एउटा बढी चाहियो भन्ने मेरो भनाइ हो। अब हामी कहाँ के हुन्छ देखिहाल्नुभयो तपाईँले, 3-3 महिना 6-6 महिना सरकार फेरिन्छ, त्यो नाम विचार निम्छर खालको योजना आएको छ, देख्नु म कसरी टिप्पणी गर्न चाहन्न। गयो बिचरा प्रधानमन्त्रीको लाचार छाया जस्तो लुरु लुरु गयो, अनि फेरि अर्को आयो, अनि के बनाउँछ उसले, के अधिकार राख्छ भन्नु त, मन्त्रालय एउटाले गरेर अर्कोले टेर्दैन। त्यसले त्यस्तो इकोनोमिक चाहिँ अथोरिटी कि इकोनोमिक डेभलपमेन्ट अथोरिटी अथवा इकोनोमिक काउन्सिल एउटा बनाएर यस्तो योजना चाहिँ नेपाललाई चाहिँ 20 वर्षभित्र चाहिँ अहिलेको अल्पविकसित अवस्थाबाट विकासमा लाने चाहिँ एउटा गुरु योजना बनाएर कार्यान्वयन गरौँ। हो, यस्तो सुधार भने मैले। अनि अन्त्यमा चाहिँ अर्को एउटा सुधार हामीले गर्ने के पर्छ भने अहिलेको विश्व भनेको अन्तर्सम्बन्धित हो, पहिले पनि अलिअलि हो। अहिले त अब राजनीतिक सिमाना त औपचारिक मात्रै भइसक्यो, आर्थिक अर्थतन्त्रले कुनै सिमाना अहिले मान्दैन। संसारको पुँजी यताको उता सबैतिर चलायमान हुन्छ। हाम्रो युवाहरू गएको पनि त्यही हो, उताको ठुलो पुँजीले हाम्रो सस्तो श्रम किन्नलाई तान्यो त उताको चुम्बकले तानेर गयो बिचरा हाम्रो साथीहरूले नि, र जुन खाडीतिर गएका छन् सस्तो श्रम चाहिँ त्यहीँ चाहिँ चाहिएको छ, त्यसै त्यहाँ गएका छन्। अलि बलियो मूल्य भएको अर्धदक्ष खालको चाहिँ उता युरोप र अस्ट्रेलियाले तान्छ, अलि उच्च खालको चाहिँ अमेरिकाले डिबी र अनेक चाहिँ वाहन बनाएर हाम्रा मान्छे डाक्टर इन्जिनियर बनाएर म्यानेज बनाएर बल्ल बल्ल पढायो, उसले चाहिँ उसको तुलनामा चाहिँ त बडो सस्तो भने उता तान्छ भने ठुलो चुम्बकले तानिरहेको छ। त्यसो भएको हुनाले यसलाई पनि ध्यान दिँदै हाम्रो जस्तो चाहिँ अल्पविकसित अर्थतन्त्रले केही चाहिँ यो डब्लुटिओले पनि केही अधिकार हामीलाई दिएको छ अर्थतन्त्रको रक्षाको निम्ति, ती उपकरणको प्रयोग गरौँ र हामीले चाहिँ खालि श्रम निर्यात गरेर वस्तु आयात गर्ने ढङ्गले होइन र पुँजी र प्रविधि आयात गरेर वस्तु निर्यात गर्ने अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति हामीले चाहिँ केही विशेष सुविधा लिनुपर्छ। त्यसको निम्ति जुन भारतसँगको जुन खुला सिमाना छ, लिम्पियाधुरा त एउटा बेग्लै कुरा भयो, तर यो खुला सिमाना रहेसम्म भारतको 80 गुणा ठुलो अर्थतन्त्रसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले यसको नियमन भनेर म काँडे बाह्रै लाउँ त म भन्दिनँ, यसको व्यवस्थिकरण गरौँ र चाहिँ हामीले चाहिँ यो भारतसँगको चाहिँ आर्थिक सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरौँ। जसैको निम्ति नै मैले यो इपिजी भन्ने अवधारणा मैले नै ल्यायो, एमिनी पर्सन ग्रुप मार्फत चाहिँ यो 50 लगायतका सन्धिको पनि पुनरावलोकन गरौँ, यो सीमा समस्या पनि हल गरौँ र व्यापार लगायतका सम्बन्धलाई पनि पुनरावलोकन गरौँ भनिएको थियो। हो, यो गरौँ न ल, भारतसँग चिनसँग अमेरिकासँग जोडी नखोजौँ अहिले, तर कुटनीतिक तरिकाले त हामी त सार्वभौम देश हो नि त, हामीले राष्ट्रिय नीति एउटा बनायौँ भने त उनीहरूसँग कुराकानी गरेर गर्न सकिन्छ। त्यसले यो काम चाहिँ तेस्रो कुरा चाहिँ भारतसँग चाहिँ त्यो सम्बन्धलाई चाहिँ हामीले इपिजी मार्फत हल गरौँ र यसैले हाम्रो अर्थतन्त्रको रक्षा गरौँ। अथवा यसरी राजनीतिक सुधार, यो चाहिँ प्रशासनिक सुधार र अर्थतन्त्रलाई चाहिँ एउटा इकोनोमिक काउन्सिल मार्फत चाहिँ 2 दशकमा चाहिँ रूपान्तरण गर्ने चाहिँ सुधार र भारत र बाहिरको चाहिँ अर्थतन्त्रबाट नेपालको अर्थतन्त्रलाई सुरक्षा दिनको निम्ति यी प्रकार से यसो गऱ्यौँ भने नेपाल चाहिँ बन्छ, बनाउन सकिन्छ भन्ने मेरो चाहिँ विश्वास।
कमल कुँवरले एउटा प्रश्न गरिदिनु भनेर मलाई 3-4 वटा प्रश्न एकदम रिक्वेस्ट गरेर पठाउनु भएको थियो, जसमध्येमा एउटा सर्ट एन्ड स्विट एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको बौद्धिकताबाट अत्यन्त धेरै प्रभावित व्यक्ति हो डाक्टर साहब, तपाईँलाई एउटा प्रश्न छ, राजनीतिक हिसाबमा नेताहरूको सत्ता,
के नाम भन्नु, कान्ने मारेर भन्नु, के नाम भन्नु तपाईँले? कुँवर।
म अनुज कार्की बझाङबाट एउटा कमल कुँवरको एउटा प्रश्न छ,
ए कुँवर, हस् हस्।
नेपालको नेताहरूमा सत्तामोह एकदमै धेरै देखियो, यसको उपचार के छ भन्ने एउटा प्रश्न कमल कुँवरले यो सुनाइदिनु भनेर गर्नुभएको प्रश्न यो। डाक्टर साहबलाई मेरो एउटा प्रश्न, हजुरको अभिव्यक्तिहरू सुन्दै गर्दा अघि हाम्रो एउटा यो नेपालको एउटा कल्चर नै के डेभलप भइसक्यो भने हामी एउटा नीति निर्माता तहमा नीति निर्माण गर्छौँ, त्यसको समीक्षा र त्यसको उपलब्धि कति भयो भन्ने एक प्रकारको त्यो समीक्षा गर्दो रहेनछौँ। अघि जस्तै मलाई लागिरहेको कुरा के हो भने यो समानुपातिक निर्वाचन प्रणाली, हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गरिरहेको छौँ त्यो निर्वाचन प्रणालीलाई लिएर हामीले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। यो अहिलेको समयको आवश्यकता पनि हो, यो परिवर्तन गरिराख्नुपर्छ। यो कुरामा म हजुरसँग एकदमै धेरै सन्तुष्ट छु यो भनाइप्रति। मेरो प्रश्न कहाँनिर हो भने जस्तै हामीले जुन समानुपातिक उद्देश्य प्रकट गरेर निर्वाचन प्रणालीलाई अवलम्बन गरेको थियौँ त्यसको उपलब्धि भनौँ त्यसको लक्ष्य प्राप्त भएको हो कि होइन त्यो निर्वाचन प्रणालीबाट, यो एउटा मेरो प्रश्न रह्यो उहाँलाई। हस्, धन्यवाद।
कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट। मेरो प्रश्न, म तपाईँको सेसन तपाईँ आएदेखि अहिलेसम्म सुन्दैछु र उत्तर पनि राम्रै खोजेको छु। मेरो प्रश्न छ, तपाईँले भन्नुभयो अक्टोबर क्रान्ति, रुसी क्रान्ति र पुनर्जागरणले धेरैको हत्या गरे। हामीलाई थाहा छ, गोर्खामा पढाउँदै गरेको एउटा शिक्षक र देश विदेशमा ड्याम ड्याम पैसा छापेको इन्जिनियरले देशमा जनयुद्ध गर्यो, ड्याम ड्याम गोली लाग्यो, प्रगति के भयो प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू? मध्यपहाडी राजमार्ग, हेलो सरकार र त्यो ग्यास कार्डलाई किन झिझो बनाउनु भयो? त्यसको प्रभावकारिता कति भएन त? तपाईँले ज्ञानदेखि सुरु गर्नुभयो र कसम्म आउनुभयो, ज्ञानदेखि ज्ञान र कदेखि क्रान्ति गर्नुभयो, अनि बिचमा शब्दहरू किन हराए? धन्यवाद।
थर्ड सेमिस्टरमा अध्ययनरत विद्यार्थी हो। मसँग दुईवटा क्वेसन छ। एउटा चाहिँ दर्शनमा मार्क्सको कुरा गर्नुहुन्छ, आर्थिक समृद्धिका लागि उदारवादी अर्थतन्त्रको कुरा गर्नुहुन्छ, यसको मेल कहाँ र कसरी भइरहेको छ एउटा। अनि दोस्रोमा 2007 सालको राजनीतिक परिवर्तनपछि आजसम्म कुनै पनि सरकारले पूर्ण कार्यकाल पुरा गर्न सकेको मैले तथ्य भेटाएको छैन। यस सन्दर्भमा अबको राजनीतिक परिवर्तन, अबको यात्रा राजनीतिक परिवर्तन हो कि आर्थिक समृद्धि हो? र यो सँगै भारत र चीन जस्ता दुई ठुला राष्ट्रहरूको बिचमा नेपाल छ। अब नेपाललाई आउने 2 दशकपछि तपाईँ कुन ठाउँमा देख्नुहुन्छ? धन्यवाद।
म चाहिँ यस्तै यो हामी जस्ता निरन्तर पढिराखेका तर भविष्य चाहिँ के हो भनेर थाहा नभएका विद्यार्थीहरूको तर्फबाट है क्या क्वेसन। भनिन्छ कुनै पनि देशका युथहरू भनेको देशको विकासका मूल सम्भारहरू हुन्। जबसम्म कुनै पनि देशमा चाहिँ युथहरूले कन्ट्रिब्युट गर्दैन तबसम्म चाहिँ त्यो देश विकास भएको उदाहरण छैन। अब हाम्रै परिदृश्यलाई हेर्ने हो भने निरन्तर रूपमा लाखौँ विद्यार्थीहरू चाहिँ विदेश गइरहेका छन्, नेपालमा भविष्य नदेखेर अथवा गर्न नसकेर। अब यो अवस्थामा चाहिँ हाम्रो देशलाई निकास दिनको लागि निरन्तर रूपमा विद्यार्थी एक हिसाबले विदेश गइराख्ने, यहाँ चाहिँ उनीहरूले अल्टरनेटिभ मेकानिजम नपाउने, अनि अर्कोतिर चाहिँ देशमा चाहिँ अस्थिरताको चाहिँ एकदम बाधक, जस्तै हामी तपाईँलाई पनि एक पर्यवेक्षीको रूपमा लिन सक्छौँ निरन्तर रूपमा चाहिँ होइन। अनि अब यो अवस्थामा चाहिँ देशलाई निकास दिनको लागि विद्यार्थीहरूलाई यहीँ होल्ड गर्नको लागि र देश विकास गर्नको लागि अनि अल्टरनेटिभ मेकानिजम तपाईँले के देख्नु भएको छ, वैकल्पिक उपाय चाहिँ के त जबकि स्टुडेन्टहरू यहीँ होल्ड हुन्? एउटा सानो अर्को कुरा, तपाईँलाई नै आइडल मानेर धेरै साथीहरूले चाहिँ राजनीति गर्नुभयो, अहिले उहाँहरू राम्रो राम्रो पोस्टमा पुग्नुभयो होला, अथवा यहीँमध्ये पनि कोही हुनुहुन्छ होला तपाईँलाई आइडल मान्ने। अनि नेपालको राजनीतिले तपाईँलाई चिन्न नसके हो कि तपाईँले चाहिँ नेपालको राजनीतिलाई चिन्न नसक्नु भएको, यो कुरा चाहिँ भनिदिनु।
प्रश्नकर्ता साथीहरूलाई धन्यवाद। म अलि संक्षेपमै जान्छु। अब सत्ता मोहको उपचार के भन्नुभएको छ, त्यसको त उपचार आफैले गर्ने हो, अरूले गरेर हुँदैन है। त्यसले सत्ता त चाहिन्छ, समाज बदल्ने हो भने राजनीतिक सत्ताले नै सबै नीति निर्माण गर्ने, साधन स्रोतको चाहिँ व्यवस्थापन गर्ने भएको हुनाले राजनीतिक सत्ता चाहिन्छ। तर निजी स्वार्थको निम्ति सत्ताको निम्ति सत्ता होइन, सामाजिक आर्थिक रूपान्तरणको निम्ति ट्रान्सफर्मेटिभ पोलिटिक्स गर्नु चाहिँ सही हो। म जस्ता मान्छेले अहिले प्रयत्न गर्न खोजेको त्यो हो। अर्को चाहिँ जसरी हुन्छ निजी अथवा आफन्तको लाभको निम्ति कुर्सीमा बस्ने भने सत्ता मोह जुन हुन्छ त्यसले यो व्यक्तिको चिन्तनमा भर गर्ने कुरा हो। म चाहिँ सत्ताको निम्ति सत्ताको राजनीति होइन, आर्थिक सामाजिक रूपान्तरण र समाज र मानव जातिको उन्नयनको निम्ति गर्ने राजनीति चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने मान्यता म राख्छु। अब अर्को साथीले कार्यकारी समतर यो समानुपातिकको के भन्नुभयो? समानुपातिक प्रणाली चाहिन्छ हेर्नुहोस्, किनकि हाम्रो जस्तो जातीय क्षेत्रीय लैङ्गिक विविधता भएको मुलुकमा हामीले प्रत्यक्ष first past the post system मात्रै गर्दाखेरि जो संरचनात्मक लाभ लिएको वर्ग जाति समूह लिङ्ग हुन्छ त्यसले मात्रै लाभ लिन्छ। जो विगतमा 48 सालदेखिको 56 सालसम्मको चुनाव तपाईँले देखिहाल्नुभयो। त्यसैले हाम्रो विकृति कहाँ भएको हो भने हामीले समानुपातिक प्रणाली राख्ने बेलामा नै भनेका थियौँ एउटा मल्टी मेम्बर कन्स्टिट्युएन्सी प्रणाली भन्ने हुन्छ। त्यसमा चाहिँ महिला, दलित, जनजाति अथवा जुन जुनलाई चाहिँ हामीले चाहिँ राज्यमा प्रतिनिधित्व चाहिँ गराउनु पर्ने हुन्छ, उनीहरूका छुट्टा छुट्टै कन्स्टिट्युएन्सी बनाएर महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग, मधेसी मधेसीसँग प्रतिस्पर्धा गरेर लानुपर्छ भन्ने मेथड हामीले प्रस्ताव गरेका थियौँ। त्यो स्वीकृत भएन र त्यसो नगर्दाखेरि जुन हामीले अहिले जुन प्रकारको चाहिँ समानुपातिक प्रणाली अपनायौँ त्यो चाहिँ दलको नेताले आफ्नो खोल्तीबाट चाहिँ मान्छे झिकेर राख्ने जुन हुन पुग्यो त्यो विकृति भयो। त्यसैले अब हामीले भनेको सुधार चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित, जुन व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ पूर्ण विधायकी काममा केन्द्रित हुन्छ। त्यसमा चाहिँ समानुपातिक तर प्रत्यक्ष निर्वाचित तरिकाले जानुपर्छ भन्ने चाहिँ खोजेको। त्यसैले त्यो गयो भने अहिलेको चाहिँ समस्या हल हुन्छ। त्यो दिशातिर पनि विमर्श होस् र तपाईँहरू जस्ता युवा विद्यार्थी साथीहरूले यसबारे बहस गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब लालजङ रायले ललितजङ रावलजीले मार्क्स र उदारवादको मेल राजनीतिक आर्थिक पनि भन्नुभएको छ। मेल भने यता सुन्नु हेर्नु, विचार र दर्शन ज्ञानका हाँगाहरू भनेका अन्तर सम्बन्धित हुन्छन्। किन तपाईँहरू त अब एउटा रिसर्च गर्ने उच्च अध्ययनको क्रममा हुनुहुन्छ, बढी ज्ञानमा गएर बुझ्नु भने ज्ञानका अथवा चाहिँ ज्ञानका तीन हाँगा हुन्छन् मैले बुझेअनुसार। एउटा दर्शन हुन्छ, दर्शनले सबै ज्ञानहरूको जो मूली मियो मूल चाहिँ त्यो हुन्छ र त्यसको हाँगाको रूपमा एउटा चाहिँ भौतिक विज्ञान हुन्छ, भौतिक जगतका नियमहरू, गतिका नियमहरूको विश्लेषण गर्ने पत्ता लगाउने एउटा हुन्छ। अर्को सामाजिक जगतका नियमहरू, मानवीय लगायतका क्षेत्रहरू हुन्छन्। अर्को चाहिँ अवचेतनसँग सम्बन्धित, सबकन्सियससँग सम्बन्धित एस्थेटिक्स, आर्ट आदि विषयका चाहिँ अरू हाँगाहरू हुन्छन्। यी सबैको मूलमा फेरि एउटा विचार र दर्शन हुन्छ। त्यसैले यी सबै ज्ञानहरू आपसमा अन्तर्सम्बन्धित हुन्छन्। र युरोपियन एनलाइटनमेन्टको बेलामा, त्योभन्दा अगाडिको त म जान्न हामीले समय छैन, ज्ञानका चाहिँ तिनवटा चरण भयो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ क्या। पहिलो चरणको जुन विचार र सिद्धान्त ज्ञान थियो त्यो चाहिँ के थियो भनेदेखि विवेकसङ्गत ज्ञान, वैज्ञानिक ज्ञानभन्दा पनि एउटा काल्पनिकको आधारमा अर्धचेतना अवचेतनामा आधारित ज्ञान थिए। प्रारम्भिक चरणको जुन उताका अरस्तुदेखि लिएर बुद्धदेखि कन्फ्युसियससम्मले जुन विचारको आविष्कार गरेका थिए त्यो कुनै वैज्ञानिक परीक्षणभन्दा पनि उहाँहरूको चाहिँ अन्तर्मनबाट लागेका कुराहरूको आधारमा बनाइएका ती विचार थिए। त्यसले चाहिँ त्यति बेला चाहिँ अलि आध्यात्मिक ढङ्गको चाहिँ त्यस्तो चाहिँ व्यक्तिका चाहिँ मन परिवर्तन गर्ने कुरातिर बढी जोड गर्यो। तर यो चाहिँ 16औं शताब्दी यता जब वैज्ञानिक युगको आविष्कार भयो त्यसपछि विज्ञान र तथ्यमा चाहिँ परीक्षण गरेर मात्रै सत्य तथ्यको चाहिँ निरूपण गर्ने भन्ने सोच आइसकेपछि त्यसैको जगमा जुन एनलाइटेनमेन्ट, युरोपियन प्रबोधन भन्ने भयो, त्यसको राजनीतिक दर्शन के थियो भने लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी अथवा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने त्यो राजनीतिक दर्शनमा ती तिनवटा हाँगा थिए। ती मध्येमा एउटा हाँगा जसले तपाईँले उदारवाद भन्नुभयो, अब पछि आएर उदारवादी पुँजीवाद पनि भयो, त्यसले निजी स्वतन्त्रतामा जोड दियो। पछि त्यही हाँगाका त्यही रुख, त्यही एनलाइटनमेन्ट रुखकै अर्को हाँगा मार्क्स हुन्। उनले चाहिँ फेरि समानता वर्गीय विषयलाई उठाएर उनले त्यो उठाए र दुवैले चाहिँ फेरि बिस्तारै यो मानवीय पक्ष, फ्रेटर्निटी र समभाव, एम्पथी लगायतका जुन कुराहरू थिए त्यो चाहिँ दुवैपट्टि चाहिँ छुट्न पुग्यो। त्यसले यो दोस्रो यो 20औं शताब्दीमा आएर जुन शीतयुद्ध भयो र पुँजीवाद र साम्यवाद भन्ने जुन दुईवटा धुरी चाहिँ खडा भए, एउटाले चाहिँ उदारवादको पक्ष लिने र अर्कोले चाहिँ मार्क्सवादको पक्ष लिने जुन भयो, आखिर 21औं शताब्दीमा आउँदाखेरि त दुइटैको अहिले के भइरहेछ भने एउटा चाहिँ द्वन्द्ववादको नियम हुन्छ। हेगेलले गरेको सिद्धान्त के भन्छन् भने यो निहिल, यो उसको चाहिँ निषेधको निषेध भन्छन् उनले क्या नि, त्यो एउटाले एउटाले निषेध गर्छ, उसले उसलाई निषेध गर्छ, यसरी विकास हुन्छ भन्ने क्रममा नै अहिले त्यो उदारवादले साम्यवादलाई आंशिक निषेध गरेको छ, साम्यवादले उदारवादलाई निषेध गरेको छ। त्यो न उदारवाद उदारवाद जस्तो छ, न उदारवाद अर्कै ढङ्गको रूप भइरहेछ। त्यो साम्यवाद पनि स्टालिनवाद र अत्यन्तै जड भएर अलोकतान्त्रिक भएर त्यो पनि जुन एकदम विकृत जुन भयो त्यो पनि फेरि त्यतिले हुँदो रहेछ भने फेरि उदारवादी फिचर त्यसले लिनु खोजेको छ। र अहिले 21औं शताब्दीका चिन्तकहरूले भनेका के हो भने अहिले त्योभन्दा माथि जानुपर्छ। अब पोस्ट लिबरलिजम, पोस्ट कम्युनिजमभन्दा माथि उठेको चाहिँ कतिपयले प्रोग्रेसिभ डेमोक्रेसीको कुरा गरेका छन्, कोहीले चाहिँ पार्टिसिपेटिभ सोसलिजम आदि शब्द प्रयोग गरेका छन्। र हामीले नेपालमा पनि समुन्नत समाजवाद भनेर हाम्रो संविधानमा पनि लेखेको लोकतन्त्रमा आधारित समाजवाद भनेर हामीले भन्नु खोजेको त्यो भनेको उदारवाद र साम्यवादभन्दा माथि उठेको राजनीतिक विचार दर्शनको अर्थमा भनेको हो। त्यसैले त्यसलाई छासमिस पारे होइन, त्योभन्दा माथि उठेको विचारको अर्थमा हामीले भन्न खोजेको। यो विषयमा पनि तपाईँहरू युनिभर्सिटीमा चाहिँ एउटा छुट्टै एउटा सेसनमा छलफल चलाउनु भए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। अबको तत्काल नेपालमा चाहिँ राजनीतिक आर्थिक प्रमुख कुन भन्नुभयो, अर्थ राजनीति अन्तर्सम्बन्धित हुन्छ र पोलिटिकल इकोनोमी प्रोसेस हो। पोलिटिकल एउटा चाहिँ क्रान्तिको चरण, पोलिटिकल रेभोल्युसनको एउटा चरण मूलत हामीले पुरा गऱ्यौँ, केही पक्ष बाँकी छन्, तर अब चाहिँ फेरि आर्थिक क्रान्ति नै हो। त्यसैले चाहिँ आर्थिकलाई चाहिँ हामीले प्रधान र राजनीतिलाई सहायक बनाएर चाहिँ अबको विषयमा जानुपर्छ र हाम्रो चाहिँ विश्वविद्यालयको विमर्श पनि त्यही ढङ्गले होस् भन्ने म चाहन्छु। अब दुई दशकपछि कस्तो भन्नुभयो, मैले दुई दशकपछि मैले देखेको त यी शर्तहरू, यी जुन संरचनात्मक सुधारका कुरा छन्, राजनीतिक क्षेत्रका सुधार, आर्थिक क्षेत्रका सुधार, प्रशासनिक क्षेत्रका सुधार, परराष्ट्र यो भूराजनीतिका सुधार हामीले केही गर्न सक्यौँ भने र सही नेतृत्व, एउटा भिजनरी नेतृत्व चाहिँ नेपालमा रह्यो र त्यसले राजनीतिक स्थिरता दियो भने दुई दशकभित्र, अबको दुई दशकभित्र मेरै जीवनकाल, म अहिले 70 वा 90 बाँचेछु, बाँच्न सक्छु। मेरो बुवा अहिले 95 वर्ष बाँचिरहनु भएको छ, बाँच्छु जस्तो मलाई लाग्छ। मर्दा अहिले जाँदा पनि मर्न सकिन्छ, त्यो बेलो कुरा हो है। त्यसो भने दुई दशकभित्र मेरै जीवनकालमा नेपाल चाहिँ समृद्ध बन्न सक्छ र तपाईँहरूले त पुरै जीवनमा त्यो भोग गर्न पाउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब प्रेम देवकोटाजीले चाहिँ अलि अलि आवेगात्मक ढङ्गले राख्नुभयो, अलि मैले त्यहाँ बुझिनँ के कसो भयो होइन। यो भविष्य थाहा नभएको विद्यार्थी कता जान लागेको भन्नुभयो। अब अहिले यो नेपालमा चाहिँ अहिले त्यस्तो वातावरण त बनाएको छ, हेर्नुहोस् है, यो हाम्रो यो सङ्क्रमणकालको चाहिँ पीडा हो भन्ने मैले चाहिँ त्यसरी बुझ्छु। यो अधुरो क्रान्ति, हलाल क्रान्ति र लम्बिएको सङ्क्रमणकालले गर्दा जुन अस्तव्यस्तता भइरहेको छ, एउटा ट्र्याक पक्रन सकिरहेको छैन, त्यसले गर्दा आन्तरिक रूपमा यस्तो अन्यल, बाह्य रूपमा चाहिँ फेरि यो डिजिटल क्रान्तिले जसरी पियर टु पियर कम्युनिकेसन गरेको छ नि त, अहिले एक्लै एक्लै सबैसँग अमेरिका बसी बसी बहस गर्न सक्नुहुन्छ तपाईँले। त्यसले गर्दा उताको आकर्षण, उताको चाहिँ पुल फ्याक्टर र यताको पुस फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रा युवाहरू चाहिँ विदेश जाने जुन भइरहेको छ, यो चाहिँ केही समयको निम्ति हो भन्ने मलाई लाग्छ। केही समयपछि उहाँहरू फेरि जानुहुन्छ, त्यहाँ गएर हेर्नुहुन्छ संसार उस्तै रहेछ भन्ने बुझेर केही पछि उहाँहरू फर्केर आउनुहुन्छ। हामी आखिर त्यही अफ्रिकाबाटै आएका घुमन्ते जाति हौँ, यसै घुमेर केही म चाहिँ आत्तिया छैन, केही समयपछि उहाँहरू जानुहुन्छ आउनुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई यता देशभित्र ल्याउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ। र अर्को साथीले भनेको मैले अलिकति यही हो, यति हो, यति ए एकजना सुर्खेतको साथीले साँच्चै एउटा छुट्याएर छ, उहाँले मान्छे मारेर के भयो भन्नुभयो साथी, अब तपाईँले अलि आवेगातमा आउनुभयो, खै तपाईँकै पनि कोही त्यस्तो पर्नु भएको छ भने म त्यसको निम्ति तपाईँसँग क्षमा याचना गर्न चाहन्छु। तर तपाईँ यहाँको युनिभर्सिटी पढ्ने विद्यार्थी, मलाई बताइदिनुहोस् त इतिहासमा कति युद्ध भयो होला भन्नुहोस् त। अहिले रेकर्डेड युद्ध मान्छेले भन्छ मानव इतिहासमा 14,000 भन्दा बढी युद्धहरू भए। ती 14,000 उसमा चाहिँ करोडौँ मान्छेको चाहिँ ज्यान गयो। र प्रत्येक देश जो आज चाहिँ समुन्नत भनिन्छ, फ्रान्सेली क्रान्ति, बेलायतै भन्नुहोस् न, बेलायतै कहाँ शान्ति हो? 1648मा त्यहाँको राजा चार्ल्स प्रथम घाँटी काट्या हो। त्यहाँ पछि त अहिलेको राजा जुन छ त्यसलाई पछि खोजेर ल्यायो बेल्जियमबाट, त्यहाँको राजै होइन त्यो। त्यसैले बेलायतबाट त्यसै चार्ल्स प्रथमको टाउको काटेर सुरु भएको र फ्रान्समा चाहिँ लुई चाहिँ सोह्रौँको टाउको काटिएको, अमेरिकामा पनि उसले चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा चाहिँ हतियार उठाएर जर्ज वासिङटनहरू चाहिँ लडेकै हो। अब्राहम लिङ्कनले सिभिल वारमा चाहिँ 10 लाख मान्छे मरेकै हो अमेरिकामा। त्यसरी सबै देशमा भएर मात्रै त्यो अगाडि गए। तर हामी के भयो भने मैले अहिले पनि भने सभ्यता बासा बसे यहाँ राम्रो सभ्यता निधायो हाम्रो त। अरूले त्यत्रो क्रान्ति गरेर अगाडि जाँदाखेरि हामी मस्तसँग घुरेर बस्यौँ, अनि अहिले बिउज्यौँ बल्ल 21औँ शताब्दीमा हो। त्यसै कारणले हामी ढिलो भएको हो, त्यसैले हामीले बेठिक गरे होइन, त्यसैले चाहिँ क्रान्ति बेठिक हो नभनौँ। त्यो मान्छे यसको अर्थ हत्या हिंसा हुन राम्रो भन्न खोजेको होइन, तर समाजमा ठिक र बेठिकको लडाइँ त निरन्तर हुँदैन। राम र रावण एउटै युगका मान्छे होइनन्, कृष्ण कंस एउटै युगका मान्छे होइनन्। त्यसले यो त विपरीत रूप बिचमा लडाइँ लडिरहन्छ। त्यसले तपाईँ कुन पक्षमा उभिने, तपाईँ सत्यको पक्षमा उभिने कि असत्यको पक्षमा उभिने भन्ने मात्रै प्रश्न हो। त्यसैले लडाइँ सङ्घर्ष भनेर हामी आत्तिनु हुँदैन। यसलाई चाहिँ इतिहासको चाहिँ स्वाभाविक प्रक्रियामा रूपमा बुझ्न म तपाईँसँग आग्रह गर्न चाहन्छु। यही नै सायद मध्य पहाडी लगायतका के भयो भन्नुभयो, यही ढिलो भयो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो जरुर थियो। मैले जुन 17वटा राष्ट्रिय गौरवको योजना भनेर मैले त्यति लडमा होइन, म रिजनल डेभलपमेन्ट प्लानिङको स्टुडेन्ट हो। म मेरो पिएचडी थेसिस यहाँ ल्याएर पाइन्छ, तपाईँहरूले हेर्नु होला। मैले त्यति बेलाका 75वटै जिल्लाको चाहिँ इन्डिकेटर बनाएर प्रिन्सिपल कम्पोनेन्ट एनालिस्ट भन्ने हुन्छ स्ट्याटिस्टिक्समा, पछिल्लो चाहिँ स्ट्याटिस्टिकल मेथड हो त्यो, त्यसको त्यति बेला प्रयोग गरेर मैले 75वटै जिल्लाका इन्डिकेटर बनाएर यो विकास नेपाल किन अविकास भयो, तीमध्येमा पनि यो किन विभिन्न ठाउँहरू पछि पऱ्यो भनेर मैले अध्ययन गरेको छु। र त्यसैले कृषि प्रधान अर्थतन्त्रलाई यो औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति पहिलो चरणमा ठुल्ठुला पूर्वाधार बनाउनुपर्छ। सडक, बिजुली, सिँचाइ लगायतका क्षेत्रमा चाहिँ लगानी गरेर मात्रै कृषि अर्थतन्त्रलाई रूपान्तरण गर्न सकिन्छ भनेर मध्य पहाडी लगायतको परिकल्पना गरिएको हो। तर राजनीतिक अस्थिरताले गर्दा त्यो पुरा हुन सकेको छैन, पुरा गर्नुपर्छ र तपाईँहरूले आएर तपाईँहरू सत्तामा जानुपर्छ र तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ। मेरो शुभकामना छ। धन्यवाद।
हजुर जस्तो राजनीतिमा दशकौँ बिताइसक्नु भएको व्यक्ति चाहिँ हाम्रो विद्यालय विमर्श गर्ने भनेर आउँदाखेरि चाहिँ मेरो एउटै प्रश्न चाहिँ के छ भन्दाखेरि अगाडिका कुराहरू भए, संरचनागत
ल पानी आउला, ल पानी आइहाल्यो भनिहाल्नुहोस् है।
परिवर्तनहरू गर्नुपर्छ भन्ने कुराहरू भए, अहिलेको हाम्रो चासोको विषय भनेको चाहिँ एउटा नियत राम्रो भएको युवाले यही राजनीतिमा गएर निकम्मा होइन कि साँच्चै नै काम गर्न सक्ने खालको सक्षम लिडर बन्ने चाहिँ कसरी हो हामी?
हामीले पुरानो सत्ता भोग्न पाएनौँ, बुझ्यौँ।
नयाँ सत्ता पनि देख्यौँ। अहिले फेरि डाक्टर साहबले नयाँ सत्तातिर लैजानका निम्ति चाहिँ केही कुरा अलिकति नयाँ शैलीमा भन्न खोज्नु भएको हो कि के हो जस्तो लाग्यो। नेतृत्व गरिरहनु भएको नयाँ सत्ताले चाहिँ हामीलाई परिवर्तन चाहिँ राजनीतिक अस्थिरता हो कि जस्तो लाग्छ। 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन हुने, 9-9 महिनामा अथवा वर्ष दिनमा कुनै पनि एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न नपाउने यो राजनीतिक अस्थिरता मान्ने कि नमान्ने, राजनीतिक यसलाई राजनीति शास्त्रले चाहिँ के भन्छ? धन्यवाद।
लास्ट भएको थियो है, अब लास्ट
मेरो नाम सुशील पोखरेल, दुबईबाट। म भर्खरै रसायन विद्यार्थीहरूलाई त्यहाँ राख्नै चाहन्नन्, किनभने तपाईँलाई यहाँ राखेर कामै छैन, तपाईँ 6 महिनामा गइहाल्नुहुन्छ। तपाईँलाई राख्ने हो भन्दा कम्तीमा ब्याग लागेको अथवा तपाईँ नेपालमै बस्ने जस्तो मान्छे राख्यौँ भने हामीलाई दीर्घकालीन रूपमा फाइदा हुन्छ, तपाईँलाई हामीले राख्न सक्दैनौँ भनेर जवाब दिन्छन्। यो देख्दा सामान्य देखिन्छ, गोल्ड मेडलिस्टलाई तपाईँले यहाँको कुनै पनि प्लस टूहरूले राख्दैनन्, बरु भन्छन् बरु म तपाईँलाई एउटा पार्ट टाइम खोजिदिन्छु, यो हाम्रो कलेजमा चाहिँ गाह्रो हुन्छ किनभने तपाईँ 6 महिनामा गइदिनुहुन्छ। म एउटा व्यक्ति, म सकेसम्म बाहिर जानुहुन्न भन्ने मानसिकता राख्ने मान्छे, बिचको 2-3 महिना यो काठमाडौँमा भौतारिँदा अब म यो देशमा बस्नु आवश्यक छैन भन्ने महसुस हुन थालिसकेको छ। अनि तपाईँले भनिरहँदाखेरि यहाँबाट पुस गरेर उताबाट तान्ने भन्नुहुन्छ, उताबाट तान्छ हो। यहाँ मैले मास्टर पढ्नको लागि गाउँको एउटा सामान्य किसान परिवारको मान्छे यो मास्टर पढ्नसँगै 20-25 वर्ष लगानी गरेको यो पढाइलाई अमेरिकाले सजिलै लिन सक्छ नि। कम्तीमा यहाँको संयन्त्रले नेपालभित्र रोक्ने व्यवस्था गर्न सक्छ, ट्युबभित्र छ होला अथवा यिनी रिसर्च सेन्टरहरू छन् होला यहाँभित्र भएका। मैले आफू गोल्ड मेडलिस्ट भएर गोल्ड मेडलिस्टलाई यहाँ व्यवस्थापन गरियोस् भन्न खोजेको होइन, तर इन्ट्रेस्टेड र क्षमतावान विद्यार्थीहरूलाई कम्तीमा ट्युबभित्रकै विभिन्न प्लेटफर्महरू होलान् अथवा हाम्रा यिनी रिसर्च सेन्टरहरू छन् होला, त्यहाँ व्यवस्थापन गर्नको लागि केही मेकानिजम। अब तपाईँ अहिले सरकारमा हुनुहुन्न होला, तर तपाईँहरूको संयन्त्र मार्फत यसलाई केही पहल गर्न सक्नुहुन्छ कि भन्ने क्वेसन हो। धन्यवाद।
ल है सब ल ल ल ल भन्दा एउटा अन्तिम।
जय श्री कृष्ण। मेरो क्वेसन के हो होइन, के अरे भन्छन् रमेश कुमार यादव।
जय कृष्ण, के तपाईँ नाम के भन्नुभयो?
मेरो क्वेसन के होइन, भन्छन् हामी के अरे कहिले कसैको गुलाम थिएनौँ होइन, तर मैले लर्ड मेकालेलाई पढ्दाखेरि उसले के भन्छ, कुनै देशमाथि शासन गर्न छ भने त्यसलाई पहिला डिमोरलाइजेसन गरिदिने, तिम्रो सबै कुरा गलत छ भनेर साबित गरिदिने, त्यसपछि डिसिभिलाइजेसन गरिदिने, जुन कुरा छैन त्यसलाई मुद्दाको रूपमा राख्ने। त्यस बुक हेर्दाखेरि त्यहाँ जे फर जेन्टलम्यान लेखेको थियो र जेन्टलम्यानको ठाउँमा मिनिस्कर्ट र यो हाम्रो कोट लागेको मान्छेको फोटो राखिएको थियो। के हाम्रा बुबा आमा जुन धोती कुर्ता अथवा दौरा सुरुवाल लगाएका छन् उहाँहरू जेन्टलम्यान हुनुहुन्न र? के उसले जुन नीति अपनाएको थियो ऊ पक्कै साँच्चीकै राइट हुँदैछ र? र हामीले अर्को कुरा के अरे अमेरिका र नेपालको तुलना गर्छौँ। हामीभन्दा अमेरिका 67 गुणा ठुलो छ र त्यहाँको जनसङ्ख्या 33 करोड मात्रै छ। हाम्रो जनसङ्ख्या 3 करोड छ। के सबै समस्या पपुलेसन होइन र? पपुलेसन इन्क्रिजमेन्ट होइन र? मेरो क्वेसन यही छ।
ल भयो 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 ल ल अन्त अब अन्त्यमा, यो अन्त्यको अन्त्यम है, अन्तिमको पनि अन्त्यम। ल ल
धन्यवाद छ। मेरो नाम विष्णु पाण्डे। मैले एकदमै सोध्ने प्रश्न, पढ्ने प्रश्न भएर हो, मेरो विष्णु पाण्डे मेरो नाम।
के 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 पाण्डे, कृष्ण पाण्डे के?
अघि हजुरले प्रश्नको जवाफ दिँदै गर्दाखेरि पनि बारम्बार एउटा कुरा दोहोऱ्याइराख्नु भएको थियो, यो जो आजको अबको बाटो भन्ने पनि एउटा टपिक पनि छ। अनि हजुर आफ्नो स्पिचमा धेरैचोटि यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दै आउनु भएको छ, अबको बाटो यही हो भनिराख्नु भएको छ। यो कति ठिक यो कति बेठिक आफ्नो ठाउँमा चाहिँ यो बहसको विषय पनि छ, बन्नु पनि पर्छ। तर मेरो कुरा चाहिँ के हो, मेरो जिज्ञासा चाहिँ के हो भने हजुरले यो भन्दै गर्दाखेरि हामी भू राजनैतिक अवस्थितिको हिसाबले कस्तो संवेदनशीलताको अवस्थामा छौँ, कति संवेदनशील क्षेत्रमा छौँ, यो कुरा तपाईँले विचार गर्नु भएको छ कि छैन? एकातिर भारत, एकातिर चीन, अहिले यत्रो चाहिँ संसदमा पार्टीहरू छन्, यत्रा पार्टीहरू पनि अरूको चाहिँ भनौँ न माइन्डबाट चलिराखेको अवस्थामा भोलिका दिनमा एकजना मात्रै सत्ता र शक्तिमा मात्रै हामीले एकजनालाई सत्ता र शक्तिमा निहित गर्यौँ भने नेपालको अवस्था के आउँछ? हामीले भन्ने स्वाधीनता, राष्ट्रिय अखण्डता के होला?
ल बुझ्यो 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 बुझ्यो।
यो कुरामा कति ध्यान
विपरीतहरूको एकत्व, भौतिक विज्ञानमा पनि विपरीत टकराएर नि गति पैदा हुन्छ। समाज विज्ञानमा, अर्थशास्त्रमा, समाजशास्त्रमा पनि विपरीत विचारहरू टकराएरै नयाँ विचार चाहिँ आउँछ।
त्यसैले राम्रो नियत भएका, असल नियत भएका मान्छे के गर्ने भने असल नियत भएकाहरूले खराब नियत भएकाहरूसँग लड्ने, तिनलाई पछार्ने, जित्ने र अगाडि जाने। त्यसो भयो भने तपाईँ सफल हुनुहुन्छ। र खराब नियत भएकाले चाहिँ जित्छ, म असल नियत भएकाले ठाउँ दिँदैन भने पछि हट्नुभयो भने उसलाई वाक ओभर दिएको ठहर छ, त्यो खराब नियत भएकाले तपाईँमाथि राज गर्छ। त्यसैले बेठिकसँग लड्ने हिम्मत गर्नुहोस् भन्ने मेरो तपाईँलाई आग्रह।
थोरै बसेको छु है यसमा अलिकति।
ल ल
बन्ने त भयो होइन, त्यो जस्तो एउटा प्रोग्राम आएको थियो नि लिडर भन्ने, त्यो त्यसरी सिकाउनु पऱ्यो क्या।
ल ल ल ल ल पछि ल ल ल फेरि हुन्छ, फेरि पछि गरी पानीले डिस्टर्ब गर्यो। अर्को सिद्धान्त भट्टजीले पुरानो सत्ता नयाँ सत्ता यो अल्मल्याउने कुरो, राजनीति अस्थिरता आदि भन्नुभएको छ। हेर्नु साथी हो, फेरि पनि तपाईँहरूलाई पुरानो र नयाँ भन्ने सापेक्ष कुरा हो। प्रत्येक चिज सुरुमा नयाँ हुन्छ जन्मदा र पछि बुढो हुन्छ, त्यो मर्छ, अर्को जन्मन्छ, पुरानो हुन्छ, फेरि नयाँ जन्मन्छ, फेरि पुरानो हुन्छ, फेरि नयाँ आउँछ। यो नियमै त्यही हो। त्यसैले हामीले पुरानो र नयाँ सत्ता भनेको व्यवस्थाको कुरा, पार्टी र व्यक्तिको कुरा होइन। हिजो जुन राजतन्त्रात्मक व्यवस्था थियो त्यो भनेको सामन्ती युगको अवशेष थियो। त्यस कारण त्यसलाई अन्त्य गरेर जुन एउटा लोकतान्त्रिक युग, जनता सार्वभौम सत्ता सम्पन्न बन्ने युगमा ल्यायौँ, यो चाहिँ नयाँ सत्ता हो। त्यसैले अहिले हामीले यो सत्ताको परिवर्तनको कुरा गरिरहेका छैनौँ, यसका कमी कमजोरीलाई सच्याउने भनेको यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यो नयाँ सत्ता हो, नयाँ व्यवस्था हो। तर यसका चाहिँ केही अङ्गहरूमा चाहिँ के रोग लागेको छ भने हो क्या, के हुन्छ त, कहिलेकाहीँ चाहिँ केही पलाइदिन्छ, कहिलेकाहीँ घाउ खटिरो लाग्छ, त्यसो उपचार गर्नु परेन। त्यस अर्थमा यो शासकीय स्वरूप लगायतका केही राज्यका अङ्गहरूमा त्रुटि छ, त्यसलाई सुधारौँ। तर नेपाली जनताले आफैले संविधान सभाबाट बनाएको जुन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको रक्षा गर्नुपर्छ, यसमा टेक्नुपर्छ भनेको, यसलाई पनि फेर्ने भने होइन। यसरी बुझिदिन मेरो विनम्र आग्रह छ। अस्थिरता भनेको यो व्यवस्थाको भने होइन, सरकारको अस्थिरता भयो, व्यवस्थाको त अब यसलाई हामीले चाहिँ सुधार हामीले गऱ्यौँ भने यो व्यवस्थालाई अझ मजबुत बनाउँछ र व्यवस्था फेर्ने कुरा गरे होइन। अहिले व्यवस्था फेर्ने कुरा गर्नुभयो भने तपाईँ राजनीति शास्त्रका विधिशास्त्र विद्यार्थी पनि हुनुहुन्छ, संविधान सभा र पुरानो संविधान व्यवस्था के फरक हो भन्नुहोस् त? मुख्य फरक मैले संविधान सभामा पनि बोलेको छु, संवैधानिक समितिको सभापति नाताले, त्यो के हो भने प्रत्येक संविधानको सुरुमा राजकीय सत्ता र सार्वभौम सत्ता कसको हातमा भन्ने कुरा लेखिया हुन्छ के। सोभरेन्टी भनेको सार्वभौम सत्ता, सबभन्दा सबै सम्पूर्ण अधिकार जुन समाजको हुन्छ त्यो कोमा निहित हुने। हिजो राजाले चाहिँ दाबी गर्थ्यो हामीमा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गरिबक्सी यो संविधान जारी गरेका छौँ भन्थे राजाले। पद्म शमशेरदेखि लिएर 17 सालको 15 सालको संविधान, 47 सालको संविधानमा त्यो लेखिएको थियो। तर नेपाली त्यहाँ पहिलोचोटि हामीले अन्तरिम संविधान यो संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नेपाली जनताले यो संविधान जारी गरेका, यो बुद्धि कुरो यति हो। त्यसले अरू कुरा भनेको जे लेखे पनि हुन्छ। त्यसै भएको हुनाले हामीले व्यवस्था परिवर्तन गर्ने कुरा गर्नु हुँदैन, यसलाई चाहिँ सुधार्ने सच्याउने कुरा हामीले गर्नुपर्छ, गरेको त्यही हो। अब सुशील पोखरेलजीले गोल्ड मेडलिस्ट साथी अलि मार्मिक कुरा गर्नुभयो। अब गोल्ड मेडलिस्टलाई दिएपछि छोडेर गइहाल्छ र अलिकति भर्खर अलिअलि पास भएको भए बरु बस्ला भन्ने भन्नुभयो। त्यो असाध्यै पिछडिएको गलत चेतना भएको मान्छेले भन्ने कुरा हो। तर त्यसबाट त्यसलाई तपाईँ जस्तो उन्नत चेतना भएका साथीले के बुझ्नु पर्यो भने त्यो अल्पज्ञानी हो र त्यो अल्पज्ञानी हो, त्यसको बहकाउमा परेर हामी आफै फेरि चाहिँ अन्त जान्छु भन्ने सोच्नु हुँदैन। र मेरो बारे पनि तपाईँलाई थाहै छैन, मैले आफै भन्नु उपयुक्त हुँदैन। आजभन्दा 50 वर्ष पहिले है टप गरेको, पिएचडी गरेको मान्छे के बुद्धि बिग्रियो, मलाई बुद्धि बिग्रिएर बस्यो भन्थे मान्छे, बौला आयो होइन, गोर्खातिर साथी हुनुहुन्छ क्या सिद्धान्तजी कता हो, बाबुराम यत्रो पढ्यो भने त बौला आयो यत्रो भन्थे मान्छेले। त्यसैले हामी बौलाउन पनि पर्छ बेठिकका विरुद्ध लड्नको निम्ति हो। संसारमा जो चिन्तक थिए, फिलोसोफरहरू थिए, क्रान्तिकारीहरू थिए, त्यो बौला नै थिए, सन्की नै थिए, तिनले नै संसार बदलेका हुन्। त्यसले तपाईँ गोल्ड मेडलिस्टमा साथीले हिम्मतका साथ यो व्यवस्थालाई बदल्नुपर्छ। तपाईँलाई त्यसो भन्ने मान्छे त्यो अज्ञानी हो, मूर्ख हो, त्यसलाई बुझाउनुपर्छ भनेर यहीँ बसेर यसलाई सच्याउने र फेरि तपाईँले यहीँ नै रोजगारी सिर्जना गरेर अगाडि बढ्ने दिशामा जानुपर्छ। त्यो नै मेरो तपाईँलाई मेरो सुझाव छ। रमेश यादवजीले यो जुन भन्नुभयो यो त युद्धका नियम हुन्छन्, हेर्नुहोस् है। उनीहरूले लड्दाखेरि चाहिँ कसरी चाहिँ आफ्नो विपक्षीलाई के भनेर चाहिँ उसलाई पहिले डिमोरलाइज गर्ने, भ्रमित पार्ने, झुक्क्याउने भन्ने युद्धका नियम हो, त्यसमा बदल्नु हुँदैन। मुख्य कुरो चाहिँ तपाईँ कसको पक्षमा, सत्यको पक्षमा लड्दै हुनुहुन्छ है असत्यको पक्षमा? सत्यको पक्षमा हो भने तपाईँ आफ्नो विचारमा दृढ हुँदै आफ्नै प्रकारको चाहिँ एउटा युद्धको अथवा सङ्घर्षको लड्ने शैली अपनाएर जानुपर्छ। अरूले के भन्यो भनेर आत्तिनु हुँदैन। अब अर्को कुरा चाहिँ तपाईँ एउटा मधेसी समुदायको हुनुको नाताले म तपाईँसँग मेरो पुरै सिम्पथी छ तपाईँलाई। हाम्रो समाजको यस्तो नेपालमा एउटा शासक जातिले, शासक वर्गले यस्तो भ्रम सिर्जना गर्यो जुन डिभाइड एन्ड रुल भनिन्छ, त्यसले गर्दा नेपाल भनेको यो विभिन्न जाति समुदायले बनेको मुलुक हो। यो नेपाल भनेकै विविधतामा एकता हो, नेपाल पहिचान भनेकै त्यही हो। हिमाल पहाड तराई मध्ये हुनुको नाताले हामी सबै एउटै रूप कसरी हुन्छ भन्नुहोस् त? हिमालमा चढ्ने मान्छे त बक्खु लाएर चाहिँ पुरै त्यो बाक्लो चाहिँ उनी लुगा लाएर बस्नुपर्छ त्यहाँ, त्यो त हावापानीको कारणले ऊ त्यसरी बस्यो। मध्य ठाउँमा बस्ने मान्छे हामी बिचबिचको खालको लुगा लाएर बस्छौँ। तराई मधेसमा बढी गर्मी छ, गर्मीमा बस्ने मान्छे त धोती नै लाउनुपर्छ त्यहाँ, अनि बक्खु लाएर चाहिँ पाखी ओढेर बसेर हुन्छ मधेसमा। त्यसैले यो हाम्रो विविधता, यसलाई सम्मान गर्नुको साटो, यसमा गर्व गर्नुको साटो मधेसमा बस्नेले पहाडलाई गिज्या छ, पहाडकाले मधेसलाई गिज्या छ। यो तपाईँ हामी भ्रममा परेर हो, यसमा चाहिँ त्यसो नगरौँ। यो हामी सबै पुँजी हो, हाम्रा रूप रङ्ग भाषा भेष संस्कृति हाम्रो साझा पुँजी हो, यसको एकीकृत रूप नै नेपाल हो। त्यसैले नेपाल भनेको इन्द्रधनुषी राज्य हो, इन्द्रधनुषी राष्ट्र हो। त्यसैले यसमा गर्व गरौँ, हामी कोही पनि नआत्तियौँ। हामी यत्रो लडेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, अब हामी नयाँ ठाउँमा पुगेका छौँ। यसमा विश्वस्त रहन, यसलाई जोगाउन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब अन्त्यमा हाम्रो विष्णु पाण्डेजीले जुन कुरा भन्नुभयो, यो हेर्नुहोस्, हामी यसरी त्यो के अरे राष्ट्रपतीय प्रणाली भइहाल्यो भने त उता भारतले किन्देला, चिनले किन्देला, उसले किन्देला, खाइदिइहाल्ला भन्नु, यस्तो सरल बुझाइ गर्नु हुँदैन कि हामी नेपालीहरू कसैले किनबेचका सामग्री हो हामी। त्यसो भए किनबेच त के भयो, सिक्किममा के भयो? सिक्किममा त पुरै संसदै उसले किनेर बेच्छ। रहले उनले स्म्यास र ग्राब भन्ने किताब लेखेको छ, उसले त्यहाँका पार्टी पनि आफूले बनायो र त्यो चुनाव लड्ने बेलामा पुरै सांसदहरूले आफ्नो बनाएर त्यहाँबाट बहुमत बनाएर जनमत सङ्ग्रह गराएर सिक्किम विलय गराएको छ भारतले। त्यसै पनि त अनि के भन्नुहुन्छ यसो भने तपाईँले? त्यसैले बाह्य शक्तिले त अनेक खेल खेल्छन्, हामीले त्यसो कमी कमजोरी सबै सिस्टममा हुन्छ, हाम्रो हितमा के छ हामीले हेर्ने त्यसरी हो। संसदीय प्रणाली हुँदाखेरि पुरै संसदलाई किनेर रेफरेन्डम गराएर अन्त सुम्पिएका उदाहरण पनि छन् र राजा महाराजाहरू आफै पनि विभिन्न ढङ्गले चाहिँ अर्को देशलाई चाहिँ मिल्न पुगेका कुराहरू पनि छन्। त्यसलाई हामीले बिर्सिएर हाम्रो राष्ट्रपति, मेरो विचारमा के हो भने हाम्रो राष्ट्रपति जो 3 करोड जनताले, 2 करोड त भोटर हुन्छन्, त्यसले जुन छान्ने व्यक्ति हुन्छ, हिमाल पहाड तराई मधेसका सबैले भोट हालेर जित्ने मान्छे अहिलेका नेता तपाईँ हाम्रो स्तरको नेताभन्दा राम्रो नेता छानिन्छ, त्यो देशप्रति बढी देशभक्तिपूर्ण हुन्छ, बढी भिजनरी हुन्छ र त्यसले चाहिँ देशको नेतृत्व बढी गर्न सक्छ। त्यसले यसमा विश्वस्त भएर हामीले आफ्नो निर्णय गरौँ र अरूले के गर्ला भनेर हामीले हिंताबोध पालेर ठिक र सही कुरो गर्नबाट नचुकौँ। ल यति भन्दै यो अत्यन्त उत्साहपूर्ण जुन भेटघाटको अवसर दिनुभयो हाम्रो यहाँको सोभियु साथीहरूलाई, तपाईँहरू सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।